आदरणीय दर्शक तथा श्रोता वृन्दहरू नमस्कार। म टङ्कमणि घिमिरे यहाँहरू समक्ष हार्दिकतापूर्वक स्वागत अभिवादन गर्न यस युट्युब च्यानलमा, यस टिएमजी मिडियामा उपस्थित भएको छु। भर्खरै प्राप्त सूचना अनुसार केही सम्पर्क स्रोतहरूले मसँग सम्पर्क गर्नुभएको थियो र उहाँले यो टेक्ससको जनघनत्व र मानिसहरूको अभिरुचि र चाहना र इच्छालाई सबैलाई मध्यनजर राखेर ह्यासलेट, सागिना, केलर, फोर्टवर्थ यो सबैलाई मिसाएर एउटा भव्य, सभ्य र मर्यादित किसिमको आधुनिक मन्दिर निर्माण गर्ने प्रक्रियाहरू लगभग अन्तिम चरणमा पुगिसकेको खुलासा गर्नुभएको थियो। त्यसको गोपनीयता अझै सार्वजनिक नगर्न भनिएको छ। सम्पर्क स्रोतका अनुसार ती विविध कारणलेहरूले गर्दा त्यसलाई चाहिँ अहिले जसले मलाई यी कुराको जानकारी गराउनु भएको छ उहाँले यसको बारेमा पुरै सार्वजनिक एउटा गोपनीयता चाहिँ राख्न उहाँले अनुरोध पनि गर्नुभएको छ। र अनि त्यो मन्दिरको रूपरेखाको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो एउटा यस्तो मन्दिर हुनेछ जहाँ मानिसहरू लाई त्यहाँ बस्नको पनि व्यवस्था गरिनेछ र व्यवस्था हुनेछ। मानिसहरूलाई कहीँ मन्दिरमै गएर पढ्ने अथवा एकान्त किसिमले मान्छेले अध्ययन गर्ने एउटा चाहना राख्न सक्छ अथवा एक प्रकारले लाइब्रेरी स्टाइलको पनि त्यहाँ हुनेछ। र एउटा सङ्गीतको छुट्टा, आध्यात्मिक, योग लगायत विभिन्न किसिमको एउटा बृहत मेगा किसिमको एउटा परियोजना सञ्चालन भएको उहाँले बताउनु भएको छ। अनि मैले सोधेँ, अहिले एनएसटीको निर्वाचन आइरहेको छ, कतै त्यो जनमतलाई आकर्षित गर्नको लागि खेलिएको रणनीति त होइन भने मैले। अब त्यो पनि हुन सक्छ अथवा त्यो पर्न सक्छ, त्यो फरक कुरा हुन्। निर्वाचनमा पनि अब मानिसहरूको अभिरुचि अनुसार कसरी कता अगाडि बढ्दै जान्छ त्यो फरक कुरा हुँदै जालान्। यद्यपि यो क्षेत्रमा अब पशुपतिनाथको मन्दिर जस्तै अर्को मन्दिर बन्दैछ, त्यो चाहिँ पक्का हो भन्नुभयो। अनि आर्थिक स्रोतको सङ्कलन के भएको छ भनेर पनि मैले सोधेको थिएँ। ती सबै कुरा अहिले सार्वजनिक गर्न मैले वाञ्छनीय नभएको र आधिकारिक रूपमा सबै विस्तृत कुराहरू पछि आउने नै छन् भन्नुभएको। तर मन्दिर बन्न थालेको र अब त्यसको रोड म्यापहरू लगभग अन्तिम चरणमा पुगिसकेको कुरा गर्नुभएको थियो। तपाईँ हाम्रो लागि खुसीको कुरा, नेपालीहरू नेपालमा हरेक मन्दिरमा दर्शन गरे जस्तै अब पशुपतिनाथको मन्दिर, ह्यासलेट, सागिना, फोर्टवर्थ लगायतका यो क्षेत्रहरूको नजिक अर्को विशाल मन्दिर बन्ने कुराको चर्चा भइरहेको छ। हेरौँ त्यो आगामी दिनले यसलाई कसरी परिभाषित गर्नेछ अथवा त्यो कसरी पुष्टि हुनेछ, त्यो आगामी दिनले नै निर्धारण गर्नेछ। तर पर्सि शनिबारको दिन एनएसटीको निर्वाचन छ। त्यो निर्वाचनको परिणाम सोचेभन्दा फरक आउने पनि उद्घोष गरिएको छ। त्यसमा विभिन्न जसले जित्ने भनेको छ त्यो हार्न सक्छ, जसले हार्ने भनेको छ जित्न सक्छ। निर्वाचन सोचे जस्तो छैन भन्ने कुरा पनि आइरहेका छन्। जे होस्, एउटा सुन्दर शान्त समाज निर्माणको लागि थालिएका हरेक प्रयासहरू सार्थक बन्दै गरून्। मैले मन्दिर बन्ने भन्ने हल्ला सुने, त्यसकारण मैले पनि पुस्तक किनिसकेँ। अब कतै म पनि अब पुजारी बन्न पाउँछु कि अब बुढेसकाल पनि लाग्यो, मन्दिरमा बस्ने, अब श्रीमद् भागवत गीताहरू पढ्ने योजना कतै अहिलेदेखि नै प्र्याक्टिस गरेपछि त्यहाँ पाइन्छ कि। अब त्यति बेला टुप्पी पनि अलिक ठुलो पाल्न पर्ला, दारी सारी टक्क पारेर अब सेतो कपडा लगाएर जनै सनै अलि यताउति गरेर ट्याक्क त्यो गर्ने सोचाइ छ। हेरौँ आगामी दिनले यसलाई पुष्टि गर्दैछ। आजलाई यहाँहरू समक्ष बिदा चाहन्छु। हस्त नमस्कार।